अब प्र्याक्टिस हामीले विभिन्न कालखण्डमा कहिलेकाहीँ यसरी पनि गरेका छौँ कि क्या हो होइन। सकेसम्म त अब शिक्षकै भएर गरेको राम्रो हो। हुन त अब सरकारले गरेको निर्णय, विद्यार्थीहरूको चाहना, उनीहरूको क्यालेन्डर पछाडि धकलिने कुरालाई चाहिँ सरकारको अधिकार क्षेत्रभित्रबाट गरेको कुरालाई हामीले अब हामी त विद्यार्थीको पक्ष र परीक्षाको पक्षधर पर्यो। यद्यपि शिक्षक पनि परीक्षाको पक्षधर होइन भन्न खोजेको होइन। सकेसम्म त अब शिक्षकले यो अहिलेसम्मको प्रचलन त शिक्षकले नै सञ्चालन गर्ने हो, शिक्षक समुदायले नै गर्ने गरेको नै हो। अहिले पनि शिक्षकले गर्नु होला भन्ने विश्वास गरौँ, आशा गरौँ विद्यार्थीको निमित्त चाहिँ होइन। अहिले पूर्ण रूपमा यसका सबै कुराहरू जानकार भइसकेको अवस्था छैन। द्वन्द्व हुनुहुन्न। अब परीक्षा विद्यार्थीको पढ्न पाउने, पढिसकेको कारणले उसको परीक्षा दिन पाउनुपर्ने उसको पनि अधिकार छ। त्यो अधिकारलाई हेक्का राखेर अब सरकारले द्वन्द्वमा नलगेर शिक्षकहरूको कन्फिडेन्स जितेर शिक्षकहरूलाई मनाएर शिक्षकहरूलाई पनि परीक्षामा सहभागी गरेर गर्दा राम्रो हुन्छ भन्छौँ हामी त। अब एकदम 100% पार्टिसिपेसन हुनु भएन भने प्राइभेट सेक्टरका टिचरहरूले पनि गर्लान् जस्तो लाग्छ मलाई। मैले सुनेको है, यो बाहिर बजारमा आएका कुराहरू सुन्दा। हुन त अब कर्मचारीहरूले योभन्दा पहिला पनि परीक्षा त यस्तै तरिकाले हुन्थ्यो, शिक्षकले गर्नुहुन्थ्यो, सिडिओ अध्यक्ष हुन्थ्यो, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने शान्ति सुरक्षा प्रहरी नै राखेर गर्ने हो पहिला पनि होइन। देख्दा त्यही नै देख्थ्यौँ। खालि के थियो भने त्यहाँभित्र सहभागी हुनेमा चाहिँ शिक्षकहरू चाहिँ हुनुहुन्थ्यो। अब अहिले शिक्षकहरू हुनुहुन्न होला कि भन्ने एउटा आशंका चाहिँ छ। सकेसम्म त्यो आशंकालाई हामीले त्यो रूपमा आउन नदिएर शिक्षकहरूलाई पनि अझ शिक्षकहरूले पनि एक कदम अगाडि बढेर विद्यार्थीको निमित्त आन्दोलन पनि गरेर हेर्नुहोस्, आन्दोलनको स्वरूप त परिवर्तन गर्न सकिन्छ नि। विद्यार्थीको कस्टमा चाहिँ उहाँहरू सहभागी भइदिँदा राम्रो भनेर हामी भन्न सक्छौँ, बाँकी निर्णय उहाँहरूको भयो। तर पनि अब द्वन्द्व नगरिकन कि उहाँहरूले सहभागी नभए तापनि अब कर्मचारी अन्य तरिकाले सरकारले त्यो सोच्या होला, त्यो तरिकाले शिक्षकको लागि तयार पारिसकेका प्रश्नपत्रहरू सबै मनोविज्ञान तयार गरेर बसेका विद्यार्थीहरू, अभिभावकहरू, कतिपय ठाउँमा त गाउँ पहाडमा तपाईँको सेन्टर भएको ठाउँमा मान्छेहरू डेरा लिएर नै बसिसकेका अवस्था छ है। त्यस्ता किसिमका कुरालाई विद्यार्थी, हामी त विद्यार्थीको पक्षको वकालत गर्ने अभिभावक भएका हुनाले सकेसम्म विद्यार्थीको हितमा, विद्यार्थीको पक्षमा द्वन्द्व नगरिकन शान्तिपूर्ण ढङ्गले निर्बाध रूपमा विद्यार्थीको हक र अधिकारलाई सम्मान गरिनुपर्छ भन्ने पक्षधर भएका हुनाले हामी द्वन्द्वरहित तरिकाले शान्तिपूर्ण तरिकाले परीक्षा सञ्चालन होस्, त्यसको निमित्त उपयुक्त वातावरण बनाउने जिम्मा सरकारकै हो। सरकार पहिलो प्राथमिकताका साथ शिक्षकहरूसँग संवाद गरेर यो कुरा अझ हामीसँग 2-3 दिन छ नि त, त्यतिखेरसम्म सहजीकरण गरेर गर्दै राम्रो भनेर भन्छौँ। त्यस्तो उहाँहरूले अब आन्दोलन गर्नु परेको हाम्रो प्रश्न स्पष्ट धाराहरू आइरहेको छ कि उहाँहरूले आन्दोलन गर्न पाउने आफ्नो ट्रेड युनियन राइट्स अधिकार हो। आन्दोलनको स्वरूप अहिले विद्यार्थीहरूले पढ्न नपाएको, एक थरी विद्यार्थी शिक्षकहरूकै आन्दोलनमा एक थरी विद्यार्थीले पढ्न पाउने, एक थरी विद्यार्थीले पढ्न नपाउने, एक थरी विद्यार्थीले कहाँ पढ्न पाए निजीमा पढ्न पाए, अर्का थरी विद्यार्थीले कहाँ पढ्न पाएनन् सामुदायिकमा पढ्न पाएनन्। यो विभेद हो। आन्दोलनले स्वरूपले पनि विभेद ल्यायो। त्यसैले आन्दोलन गर्ने, आन्दोलनको उहाँहरूका जायज शाश्वत मागलाई पुरा हुनैपर्छ। हामीले त सुरुदेखि भनेका छौँ, शिक्षक खुसी भयो भने रमाएर कक्षा कोठा पनि रमाउँछ, कक्षा कोठा रमाउनु भनेको विद्यार्थी रमाउनुहुन्छ, विद्यार्थीलाई फाइदा हुन्छ। सम्मानजनक ढङ्गबाट उहाँहरूका पुरा हुन सक्ने मागहरू पुरा गरिदिएर लानुपर्छ, यो पुरा भइहाल्यो। सँगसँगै अब अहिले आन्दोलन चाहिँ उहाँहरूले ठप्पै विद्यालय ठप्प पार्नु भयो भएर विद्यार्थीहरूले पढ्न पाएका छैनन्, भर्ना हुन पाएका छैनन्, कतिले रिजल्ट पाउनु भएको छैन, एसीको कपी जाँच्ने भएको छैन भन्ने त्यो मनोविज्ञान विद्यार्थीहरूमा हाम्रो रिजल्ट कहिले होला भन्ने भएको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूको माग जायज हुँदाहुँदै सबै कुरा हुँदाहुँदै हामी त सरकारलाई जति सकिन्छ छिटो समस्या समाधान गरेर माग पुरा गराइदिनुहोस् पनि भन्छौँ। सँगसँगै उहाँहरूले आफ्नो लामो समय भइसकेपछि अब विद्यार्थीको कष्टमा उहाँहरू विद्यार्थी नभए के को लागि रहनुहुन्छ र विद्यार्थीको त पढ्न पाउने अधिकार त होला नि, त्यो मानव अधिकार होला नि। त्यसैले त्यसतर्फ चाहिँ उहाँहरूले गम्भीर भएर ध्यान पुऱ्याएर आन्दोलन नगर्नुहोस् पनि भनेको छैनौँ। हामीले आन्दोलनको शैलीलाई, स्वरूपलाई परिवर्तन गरेर कक्षा कोठा केन्द्रित पढाएर पनि आन्दोलन गरिदिनलाई आग्रह चाहिँ हामीले गर्छौँ। त्यो भएपछि हामी के भयो, उहाँहरूको माग पनि पुरा हुनुपर्ने, पुरा होस्, हाम्रा विद्यार्थीहरूले पढ्न पाउन्, उनीहरूको पढ्न पाउने संविधान प्रदत्त नैसर्गिक अधिकारलाई पनि रक्षा गर्ने काम। यद्यपि शिक्षक आफै पनि अभिभावक हो है, हामी सबैका अभिभावक पनि शिक्षक हो, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भनेर हामी जोड्छौँ।